OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents.
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले, जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
यस्तो बलियो डोरीले बाँधेर पाता कसेर राख्दा पनि कसरी भागे छोरीहरू? श्रीधर।
मर्जी हो जीवन सर।
हाम्रो विरुद्ध यो गाउँमा ठुलै षड्यन्त्र हुन गइरहेको छ। यदि बेलैमा होस पुर्याएनौँ भने ठुलै घटना हुन सक्छ है, विचार गर।
हो जीवन सर, मेरो पनि भित्री मनमा यस्तै लागिरहेछ।
त्यही त भने, यो त हुनै नसक्ने घटना भयो। होइन, छोरीहरू कहाँ गए? कसरी उम्के तिनीहरू?
आइया, अब कसरी उठ्नु? यता आइज पछाडि, मेरो पछाडि आइज। तेरो मुखले खोल। यता आइज, यहाँ खोल, खोल। यहाँ छ, खोल। आया, बोल्दै यहाँ। छिटो खोल। उफ, आया, दाँतले ठोक। आया, ठोक्यो नि। उफ, मजाले खोलिनस्। खोल, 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 खोल। हामी बन्दुक भाँच्ने मान्छे होइन। यता आइज। कति साह्रो बाँधेर। ल, छिटो खोल न हौ। मलाई पल्टाइदिए त।
त्यसरी मुखले डोरी खोलेर भागेर त आउन त आएँ, घर चाहिँ कसरी जाने होला, मार्छन् बाउले।
ए डराकी हेर न फेरि। किन डराकी त? बोल्ने हो नि अब त झन्। अनि त्यही पनि अहिले जाने हो र? साँझ परेपछि लुसुक्क जानुपर्छ, बुझिस्?
अपुइ, तँ त खुब सुरिरहेको थिइस् त केटी।
म त यस्तै हो केटी, त्यही बाउकी छोरी त हो नि म। त्यत्रो बन्दुक भाँच्ने हामी, अनि अहिले चाहिँ डराएर हुन्छ?
आफूलाई चाहिँ कस्तो डर लागिरह।
कहाँ गए केटीहरू, कसरी फुत्के तिनीहरू दुईजना? जिम्मल साहब र शीतल बाबु खोज्न गइस्यो, भेटाइस्यो कि भेटाइसेन? उफ, उहिले हाम्रा बाआमाले हुर्केका बढेका छोराछोरीहरू घरमा राख्नु हुँदैन भनेको थिए, यस्तै भएर रहेछ। साह्रै दुःख दियो नानीले हामीलाई।
कहाँ चाहिँ गयो होला नि तिनीहरू?
कहाँ गए कहाँ गए हजुर? अब जसलाई पाए त्यसलाई सोध्ने पनि कुरा भएन हजुर।
है त, तैँले हाम्रो छोरी र मनेलाई कतै देखिस्?
मैले त कतै देखिनँ नि हजुर।
अँ, कहीँ देखिस् भने तुरुन्तै खबर गर्नु, बुझिस्?
धर्मेलाई जिम्मल साहबले ठिक पारिदिन्छ भने त उल्टै जिम्मल साहबलाई उहाँकै छोरीहरूले ठिक पारिदिन्छन् कि क्या हो? कता गएछन् त तिनीहरू?
जिमल साहब, आजभोलि गाउँको परिस्थिति चाहिँ त्यति राम्रो देखिरहेको छैन है हजुर। मैले त्यही भएर बन्दुक लिएर हिँड्नुपर्ने हजुर। हामी अब बन्दुक भाँचिहाल्यो यही बेला।
त्यही त, त्यो मरो जुठे कहाँ आफै बसेर बनाउनु पर्ने रहेछ, त्यो मुर्दाले कहिले बनाउने हो?
हामीले भनिसकेपछि त्यसले बन्दुक बनाउनु त बनाउँछ हजुर, तर त्यो बनाएको बन्दुक धर्मे हातमा पऱ्यो भने त्यसले त हामीलाई सिध्याइदिन्छ त हजुर।
सात गाउँको जिम्मेवार भएपछि गाउँका दुखी गरिबलाई सेवा गर्नु पर्दैन? अझ दुःख दिने? हँ? आज म तिमीहरूलाई छोड्दिनँ।
धर्म धर्म बिन्ती धर्म धर्म, त्यसो नगर्नु धर्म धर्म धर्म
धर्म
धर्म
भागेर कहाँसम्म पुग्छौ? म तिमीहरूलाई छोड्दिनँ, छोड्दिनँ।
धर्म,
धर्म, हामीले कसलाई चाहिँ पशुको व्यवहार गरेका छौँ र?
त्यही त धर्म हो।
कसलाई मान्छेको व्यवहार गर्नु तिमीले? हातमा शक्ति छ भन्दैमा मान्छेलाई मान्छे नगर्ने होइन तिमीहरू। आज म तिमीहरू दुइटैको छातीमा गोली ठोकिदिन्छु।
धर्म धर्म, गोली नहान्नु, बरु हामी तपाईँको खुट्टै ढोक्छौँ बरु।
जिम्वाल, यदि खुट्टा नै ढोग्नु छ भने मेरो खुट्टा होइन, जुठे र चाउरीको खुट्टा ढोग्नुपर्छ। तर त्योभन्दा अगाडि नै म तिमीहरूलाई।
के भयो जिमल साहब?
होइन होइन, केही भएको छैन। त्यो बन्दुक चाहिँ अहिले नै लिएर आउनु पर्यो। जाउँ।
ल्याउनु पर्यो हजुर।
के गरेर चलाउँछन् होला, कहाँ हाल्छन्
जुठे,
के हो मरेका मान्छेलाई किन भन्दा बुढी बाबु?
तेरो छोरो खोइ?
आराममै छ।
आरामै छ?
हजुर।
त्यो बन्दुक बनाएको छ त्यसले?
खै बनाउँदै थियो।
ए त्यो पनि आएछ। अनि बन्दुक तयार भयो?
लगभग तयार तयारै जस्तो भएको छ।
कसरी बनायो यसले? एकचोटि हेरौँ नि त।
ट्याक्कै बनाएको छ,
अनि नाल साल सिधा पारेको छ नि?
सिधा छ।
कहिले देखा देखा देखा। कहाँ राख्छ त तैँले?
मैले बनाएर भर्खर यहीँ झुन्डाएर राखेको थिएँ, आमाले बोलाएर फुत्त गएको छैन त हजुर।
के भन्छ यो?
हो भने।
अनि कसले लग्यो त तैँले बनाएर राखेको
अनि मैले यहीँ राखेको हो, यहीँ झुन्डाएको थिएँ। छ्या, के छैन।
तैँले यहाँ कुरा बनाइरहेको छस् कि जस्तो लाग्यो है मलाई। श्रीधर,
यसको चालमा ठिक छैन हजुर।
धर धरमा जिमल छ गाईको मासु खानु। मैले यहीँ झुन्डाएको थिएँ, झुन्डाएर गएको छु।
यो बन्दुक कसैको हातमा पऱ्यो भने के हुन्छ?
मैले यहीँ झुन्डाएको थिएँ जिम्मल छ, मलाई केही थाहा भएन। ले
मलाई विश्वास लागेन है यसको।
अनि तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त?
विश्वास गर्नु जिम्मल छ,
त दायाँ बायाँ कुरा नगर। तैँले यो बन्दुक मलाई दिनस् भने तेरो यो आरनमा तँलाई नै गोल बनाइदिन्छु म।
मैले यहीँ झुन्डाएको थिएँ, यहीँ झुन्डा हो, यहीँ झुन्डा हो।
अर्काको ज्यान लिने कुरा कसैको हातमा पऱ्यो भने के हुन्छ भन त?
सोचेछस् तैँले?
मैले भने त हजुर, मलाई भगवान्ले भस्म गरोस्, म तामा तुलसी खाएर यहीँ कसम खान पनि सक्छु। मैले यहीँ झुन्डाएको थिएँ
के कुरा घरमा राखिस् कि क्या हो तैँले?
घरमा,
कतै बिर्सेर घरमा त राखिदिस्।
यहीँ थियो भर्खर।
तँ यहाँ खोज्दै गर, म घरमा छ कि तेरो आमासँग कुरा भेट्छु।
खानतलासी गर्नु पर्यो हजुर यसको। घरमा जाउँ।
पहिला घरमा
हे भगवान्, कहाँ गयो? यहीँ राखे बन्दुक कहाँ जान्छ भने कि मलाई
काइँली काइँली
हजुर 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 जिम्मल साहब।
होइन, बन्दुक त आराममा छैन त फेरि।
बन्दुक छैन अरे के भन्छ हजुर?
यो कसरी हुनसक्छ? यदि कसैको हातमा पऱ्यो भने त बर्बादै हुन्छ।
के हुन लाग्यो फेरि हामीलाई नि कस्तो दशा लाग्यो भने? साँच्ची नै छैन र भने।
कहीँ पनि छैन। यहाँ भित्र छ कि एकचोटि खोजेर आइज न।
खै अब हेर्छु नि।
हरायो भने त बर्बादै हुन्छ है।
अनि त हजुर के गरेको हजुर यसले?
जिम्मल साहब भित्र पनि छैन खोइ, यहाँतिर यति त हो ठाउँ कहीँ पनि छैन त।
यो राम्रो भएन है। यो के हो तरिका, मलाई राम्रो लागेन। यो बन्दुक जस्तो कुरा हरायो भने के हुन्छ?
खेलाची गर्ने हो?
त्यही त भने। हे भगवान्, के दशा आइलाग्यो क्या फेरि।
त्यसलाई भन्दै जसरी पनि खोजेर चाहिन्छ भनेर।
तुरुन्तै लिएर आउनु भन।
तेरी होइन बाबु, के भने तिनीहरूले? साँच्चै नै बन्दुक हराएको हो त?
हरायो त नि। म बनाएर त्यहाँ यसो झुन्डाएर राखेको थिएँ, मैले जाँदाखेरि बन्दुकै छैन, मै छक्क परेँ।
उफ, भेटेन भने त मार्छन् है। होइन, जिम्मलको बन्दुक चोर्ने आँट कसले गर्यो त भन्यो?
जुठे।
होइन, झोला सोला बोकेर कता हो सानीमा?
अब हजुरलाई दुःख होला भनेर यहीँ बसाएर लाग्नुहोस् भनेर ल्याइदिएको झोला देख्यौ? उहाँ हुनुहुन्छ नि त, सम्हाल्नु परेन, हेरचाह गर्नु परेन, त्यही भएर यहीँ घिच्ने, यहीँ मुन्टिने, यहीँ थच्चिने। ए बाबु यसो नगर, हुँदैन हुँदैन भनेर कति सम्झाए मानिस। ठक्क तँलाई त कहीँ नभएको यस्ता कुपुत्र नि हुँदो रहेछ नि। गाउँमा मुख देखाएर हिँड्नु भएको छैन मलाई, यहीँ मरिराख। छि छि छि।
भनौँ भनेर चित्त नदुखाउनु होला धर्मबाबु, तपाईँको सानीमाको व्यवहार हेर्दा नि ड्याङ्ग लगाएर गोली ठोक्दिउँ जस्तो लाग्छ, बन्दुकले हानिदिउँ जस्तो लाग्छ।
जिमल साहब, बन्दुकको कुरा पो गर्दैछ त, यिनीहरूले ल्याएछ नि के हो हजुर?
तपाईँहरू सबैलाई नमस्ते छ है। अब आफ्नो कर्तव्य संस्कार बिर्सिहाल्नु भयो, अब संस्कार र रीतिरिवाज त राख्न पर्यो नि, त्यही भएर नमस्ते गरे।
नमस्कार है, नमस्कार।
हजुर त भित्र गएर खानतलासी।
मर्जी जिमल साहब।
कहाँ जानुभयो भित्र? भित्र त कालो बिर छ, फेरि केही भयो भने मलाई नभन्नुहोस् है।
चौरे, तिमीहरू आफूले आफूलाई के सम्झेछौ त्यो मलाई थाहा छैन, तर तिमीहरूले जे गरिरहेछौ त्यो सामाजिक हिसाबले अत्यन्तै नराम्रो गरिरहेछौ। पछि आफै फेला पराउला है भन्दैछौँ हामीले। तैँले अहिले भर्खर त्यो निर्मलीको छातीमा पड्काउँछु भने बन्दुक कहाँ राखेको छस्? खोइ निकाल त।
थाहा छैन हामीलाई कसैको बन्दुक सन्दुक, को गोठा लाएर हिँडिरहेको छ र।
राम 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 राम, कसरी बोलेको जिम्मल साहबसँग? अलिकति बोल्ने तमिज छैन, जिब्रो सिब्रो थोतेर फालिदिनु पर्ने।
के अरे काका, के गर्ने रे? जिब्रो थुत्ने रे? कसको जिब्रो थुत्ने? हँ? के मैले चाहिँ तपाईँहरूलाई यसरी भुइँमै लम्पर सारबाट प्रणाम हजुर भनेर बोल्नु पर्ने भयो?
ल के गरे त्यो?
बोल्नु पर्ने भयो? के हो तपाईँहरूको जहिले? हँ? तपाईँहरूको शासन चल्छ? जहिले हेप्या छ पेल्या छ, के गरे तपाईँहरूले? कहाँ छ यहाँ बन्दुक? कसले आयो बन्दुक? कसले गर्यो बन्दुकको कुरा? हुन्छ नि एउटा तरिका। ए बाबा गरिब दुखी छन्, यिनीहरूको सेवा गरौँ, यिनीहरूलाई राम्रो गरौँ, के छ खाइस् खाइनस् भन्ने ठाउँमा उल्टो यस्तो पनि हुन्छ? पेटमा बच्चा छ, कति गाह्रो छ।
के भयो यसलाई? जे मन लाग्यो त्यही बोल्छ। एउटा कुरा याद राख, यो गाउँमा जे पनि भइरहेछ तेरै कारणले तेरै योजनाले भइरहेछ। हेर, यो गाउँमा धेरै मान्छेहरू यो जिम्मेवारसँग सिङ्गौरी खेल्न आए, तर कसको कस्तो हालत भयो योसँग सोध, विचार गर, पछुताउलास्।
हाम्रा गाउँमा आएर हामीलाई पो फुर्ती लगाएर देखाउँदो रहेछ।
काहीँ नभएको सामन्ती शोषक, मैले के गर्छु मलाई थाहा छ। हेर्नुहोस् दाइ, यिनीहरूलाई जे गरी पनि छोड्नुहुन्न। यिनीहरूले हेपेर यति हेपेर यति हेपेर बोलेका छन्, यति गरेका छन्, यिनीहरूको पैँचो म तिरेर छोड्छु, ढुक्काउनुहोस्।
श्रीधर, जीवनमा यस्तो किसिमको हार पहिलोचोटि हारेको जस्तो लागिरहेछ। हेर त त्यो चौरेको ताल, टोपी थापेर एक माना कनिका भए पनि दिइबक्सोस् न हजुर भन्ने त्यो पाजी, हेर त कसरी बोलेको हामीसँग। त्यसरी चढेर बढेर मसँग कुरा गर्ने हो, यो सम्भव हुने कुरा हो भन त श्रीधर?
हजुरलाई के लाग्छ भने जिमल साहब, यिनीहरू यसरी टुप्पिनुमा भित्रभित्रै हाम्रो छोरीहरूले उचालेर हो कि जस्तो लाग्छ हजुर मलाई त।
तिमीले भनेको कुरा सही हो, तर ती छडुलीहरू छन् चाहिँ अहिले कहाँ?
को भाँचेको बन्दुक त जुठेलाई पो बनाउनु दिनुभएको रहेछ। कति न बनाएर गाउँका मान्छेलाई तर्साउला भनेर होला। अब हेरौँ न हाम्रो बुवाहरू तर्सिनुहुन्छ कि गाउँका मान्छेहरू तर्सिनु हुँदो रहेछ, होइन केटी? बन्दुक त ल्याइयो। साँच्ची केटी, हामीले बनाएको बारुदले बन्दुक पड्किन्छ त?
ए किन नपड्किनु, यो बारुद के के हालेर बनाउँछ सब थाहा छ मलाई।
हो र?
अनि सुन, अब यसमा बारुद भरेर ठ्याक्क बनाएर धर्मे र चाउरे दाइलाई दिनुपर्छ, बुझिस् नि? यो बन्दुक देखाएर डराउँथे नि बुवाहरूले चाउरे दाई धर्मेहरूलाई, हो यही बन्दुक देखाएर डराउने बनाएर गौरी दिदी र धर्मे दाईको बिहे गरिदिनुपर्छ क्या हाम्रो बाहरूले। त्यसपछि मात्र मेरो र जुठेको बिहेको ढोका खुल्छ।
त्यसो भए बनाइहाल।
अनि त्यसपछि मार्छिस् क्या हो?
किन डराएको, यसमा बारुदै छैन त अनि।
ए अब बनाउनु पर्छ, सब थाहा छ मलाई।
तैँले यो बन्दुक मलाई दिनेस् भने तेरो यो आरणमा तँलाई नै गोल बनाइदिन्छु म।
डोरीले बाँधे मान्छे पनि उम्किने भनेपछि त छक्कै परे त म।
त्यही त भने निर्मली, के के भयो भयो। ती केटीहरूलाई खोज्न गइस्या जिमल सापहरू कहाँ गइसो गइसो खोज्नलाई, अहिलेसम्म आइसा छैन।
के भन्न आयो यो? सबै घटना यसकै छोराले घटायो हो। मलाई त यसको अनुहार पनि हेर्न मन लाग्दैन, भर पनि लाग्दैन यो आइमाईको मलाई।
अनि के भयो त हजुर? छोरीहरूको पत्ता लाग्यो त?
भेटेन भेटेन, कतै भेटेन। के गर्नु, हुर्के बढेका यिनीहरू, त्यत्रो बलियो डोरी त फुत्काएर भाग्न सक्ने छोरीहरू आउलान् नि भरेतिर आफै।
भयो नि, माया लाग्छ नि छोरीहरू।
त्यस्ताको माया नगर है। के गरेछन् त तिनीहरूले माया गरेर? गाउँभरि बेइज्जत गरेर बस्न नखानु भइसक्यो, माया लाग्छ नि।
अब यो बारुद भरेको बन्दुक धर्मे दाइलाई चाउरे दाइलाई दिएपछि हाम्रो बुवाहरूको होस कसरी उठ्छ हामी हेर्नुपर्छ, बुझिस्? अनि थाहा पाउँछन् हाम्रो बुवाहरूले।
कसले बन्दुक पड्काएको? जुनकिरी मैया, हाम्रो घरमा आएर किन बन्दुक पड्काएको? हामीलाई मार्न खोज्नु भएको तपाईँले? के हो जुनकिरी नानी, बाहिर बाहिर चाहिँ हामी तिमीहरूको पक्षमा छौँ भनेर भन्ने, अनि भित्रभित्र चाहिँ आएर घर घरै बन्दुक पड्काउने?
होइन कि दाइ, यो झुक्केर
ए झुक्केर कहाँनिर मान्छे छ त्यहीँनिर चाहिँ गोली जान्छ, चप्पल अड्केर बन्दुक पड्किन्छ। हेलो, कस्तो ताइना तुइको कुरा गरे होला भने।
के भयो आरू बोटे, बडो स्या स्या फ्या फ्या गर्दै आइस् त।
जिम्मल साहब बर्बादै भयो, बिजनेसै भयो।
अनि के भयो र?
के भन भन्नु न हजुर, जुनकुरी मुइसाब र मनमायाले चाउरेको घरमा बन्दुक पड्काइदिए, झगडा परिरहेछ, झन्डै मान्छे मरेका।
चाउरेको घरमा बन्दुक हान्थ्यो? के भन्छ यो?
हो हजुर हो, मेरै आँखाले देखेको।
ए, यसले त अचम्मको कुरा गर्यो।
ए कोट जाऊ त, एकचोटि गएर।
कति माया गरे जस्तो गर्ने, अलिअलि पैसा पनि दिने, महिलाको समस्या महिलाले बुझिन्छ, हामी छौँ भन्ने, अनि घरमा आएर बन्दुक पड्काउने तपाईँहरू कस्तो खालको माया हो यो?
त नबोल्न के, अहिले जिम्मल सापहरूलाई गएर भनेपछि दुधको दुध पानीको पानी हुन्छ। दर्शन जिम्मल साहब।
के भयो?
के भएन भन्नु न जिम्मल साहब, नानीहरूले हजुरको बन्दुक लिएर गएर हामीलाई यहीँबाट यहीँनिर पड्काउनु भएको, अलिकतिले बचेको, नत्र त हामी त्यहीँ मर्थ्यौँ। यसरी दिनदाडे आएर हाम्रो घरमा बन्दुक पड्काउन थालेपछि अनि हामी कसरी बाँच्ने? हामीलाई त डर त्रास भयो। राम्रोसँग सम्झाइदिनु पर्यो।
के को सम्झाउने? हाम्रो हातमा नि बन्दुक छ, हान्दै हुँदैन, हिसाब त बराबर हुन्छ त।
बन्दुक। के गरौँ यिनीहरूलाई? लिएर त यिनीहरूलाई, गिच्चा लिएर त, लिएर त।
धर्म बाबु, यो बाउहरू मात्र षड्यन्त्रकारी होलान् भने त छोरीहरू पनि षड्यन्त्रकारी रहेछन्। यो सबै जिम्मलले नै हराएको हुनुपर्छ। यिनीहरू कम्ता छन्, अहिले हाम्रो अगाडि प्याट्ट पिटे जस्तो गर्छन्, भित्रभित्रै यिनीहरू सब मिलेका छन्। यिनीहरूको कुरा केही पत्याउनुहुन्न, बुझ्नुभयो?
मलाई पनि त्यस्तै लागिरहेछ दाइ।
जाउँ।
त्यत्रो बलियो डोरीले बाँधेर राखेको ठाउँमा फुत्काएर भाग्ने, त्यसमाथि आरनमा बनाउन दिएको बन्दुक लिएर आएर चौरेको घरमा ठोक्ने त मान्छे मरे भए के हुन्थ्यो? यो गर्ने काम हो तेरो? त्यहाँ मान्छे मरे भए के गर्थिस्?
के हुन्थ्यो र बुवा, तपाईँहरूको योजना पुरा हुन्थ्यो नि। तपाईँले पनि मार्नै खोज्नु भयो होइन र? त्यही पनि हामीले त जान्छ नि, हाने पनि होइन होइन मने झुक्केर पड्केको।
अझ मुखमुखे लाग्छस्, अझ मुखमुखे लाग्छस्। धेरै मुख नचला है, अति भयो, अति भयो।
हेर त जुठे, धन्न जुनकिरी नानीहरूले चोरेर ल्याएर पड्काएछन्, नत्र त मार्थे।
कतिखेर चोर्नु भ्याएछ नि यिनीहरूले।
जिम्माले मलाई यिनीहरूको मुख हेर्नु छैन, म जान्छु यहाँबाट। तैँले के गरेर सम्झाउँछु भनेर सम्झाइराख। खोइ कोट बाँध्या ठाउँबाट भागेको छ, कहाँ गयो के गयो मतलब छैन, उता गएर अर्का घरमा गोली पड्का छ।
के भयो छोरी तिमीहरू? बुवा हजुर कसरी चित्त दुखाएर गएछ। त्यहाँ तलमाथि मात्रै केही भइदिएको भए तिमीलाई झ्यालखानामा लगेर थुन्थ्यो। तिमीहरू यस्तो काम गर्न छोडिदियो। बुवा हजुरले जे भन्छ त्यही मान।
मैले त एउटा कुरो बुझिनँ क्या।
के बुझेन हौ?
अब हाम्रा छोरीहरू हिजोसम्म हाम्रै विरुद्धमा लाएर त्यो चाउरे र गौरीको पक्षमा बोलेर बन्दुक समेत भाँचे। अब त्यही भाँचिया बन्दुक जुठेलाई बनाउनु दिएको, अब जुठे आरनबाट लिएर आएर चाउरे घरमा पड्काइदिएछन्। अनि यही कुरो बुझ्नु नसके हजुर मैले।
ए, यो कुरा छोडिदेऊ क्या। बरु ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भन न। चाउरीको घरमा यिनीहरूले बन्दुक पड्काएपछि चाउरे र गौरी त यिनीहरूको विरोधमा आए, अनि हामीसँग पनि यता खुम्चे भनेपछि हामीलाई खुदो पल्टेन त। छोरीहरूले बन्दुक पड्काएको कारणले धर्मे र चौरेहरूसँग यिनीहरूको सम्बन्ध राम्रो छैन, होइन? त्यही भएर यो विषयमा छोरीहरूसँग बोल्नै हुँदैन। बरु धर्मेलाई ठिक गर्न यसपालि तोपेर कार्कीलाई होइन, म नेपालबाट मान्छे मगाउँछु, त्यहीद्वारा ठिक गर्नुपर्छ यिनीहरूलाई।
ओहो, कस्तो राम्रो जुक्ति निकाल्ने बक्सी हजुर। अब यी केटाहरूले नि के नै गरेका थिए र हजुर। ओ।
खाऊ न, अलि मजाले खाऊ क्या, कस्तो मिठो गरी बनाएको छु। मैले पनि चाखेको क्या, कस्तो मिठो थियो। खाऊ खाऊ, हो त्यसो खाऊ, त्यसरी खाने हो नि त।
धर्म,
किन दाइ?
सल्लाह के भने नि, यो जिम्मलहरूले तपाईँलाई त्यत्तिकै जिउँदो छोड्लान् जस्तो लागेन। कहिले राति राति केटाहरू पठाएर मार्न लागिरहेछन्, कहिले आफ्नै छोरीहरूलाई पठाएर दिउँसै बन्दुक पड्काउन थालिसके। अब यिनीहरूले गर्नु भएको के के गर्छन् थाहा छैन हेर्नु, होइन? त्यो भएर यदि मैले भने मान्नुहुन्छ भने तपाईँ र गौरी भोलि बिहानै कलकत्ता जानुहोस्। त्यसैमा गौरीको पनि भविष्य राम्रो छ, तपाईँको पनि भविष्य राम्रो छ। बरु यहाँ जे जे पर्छ म सम्हाल्छु। हेर्नु यहाँ त खिद्रीको के पार्ने के भन्नै सकिँदैन। यी हरिभागा मान्छे होइन, के के गर्छन् गर्छन्।
तपाईँको कुरा पनि ठिक हो दाइ, तर यसरी लडाइँको मैदानबाट भागेपछि समाज चाहिँ कसरी परिवर्तन हुन्छ भन्नु त?
तपाईँको कुरा पनि ठिक हो।
मलाई गौरीलाई लिएर अहिले नै कलकत्ता जान नभन्नुहोस् दाइ। म यो गौरीको पेटमा भएको बच्चा र तपाईँहरू जस्ता यो हेपिएका वर्गको लागि यही समाजमा बसेर लड्नेछु, बुझ्नुभयो? यही समाजमा बसेर लड्नेछु।
अनि मेरो लागि चाहिँ कसले लड्छ?
ला, यो पार्वती फेरि कहाँबाट आएर मरी।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify